तैँले नि त अब खोजेको त्यही त हो नि, तैँले नि त्यही त खोजिरहेको थियो होइन, अब डिभोर्स गरौँ भनेर तैँले नि कुरा निकालिरहेको थिइस् होइन।
कस्तो खोजेको भनेको हजुरले? हजुर, रिस उठेको तालमा त्यो त अब एउटा दुइटा त्यो जसले नि भनिहाल्छ नि भनेको के।
नि कुरा गरिरहेको थियो अनि होइन ठिकै छ नि त, अब 5 वर्ष पुग्छ ठ्याक्क हाम्रो बिहे भएको नि एनिभर्सरीको दिन, अनि त्यही दिन कुरा फाइनल कुरा गरेर अनि त्यसपछि छुट्यौँला भनेर सोचेर बसिरहेको थिएँ कि।
अहिले एनिभर्सरीको दिनमा के यही गिफ्ट दिनु ला हो कि के हो मलाई?
छुट्यौँ न त, त अनि आफ्नो खुसी गर।
हल्का सा एक साया है। तेरी नजरों ने दिल का किया जो हशर।
Hello beautiful people, welcome back to my new day new vlogs. So आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ, किनभनेदेखि आज चाहिँ मेरो फिफ्थ एनिभर्सरी हो। फिफ्थ एनिभर्सरीको दिन चाहिँ मैले बुढीलाई प्र्याङ्क गर्नेछु होइन, मेरो वाइफलाई प्र्याङ्क गर्नेछु। सो सँगै त छैन, त्यही पनि मैले चाहिँ नेपालमा फोन गरेर कल गरेर आज फिफ्थ एनिभर्सरीको दिन आज चाहिँ तर मैले आजदेखि चाहिँ डिभोर्स गरौँ भनेर चाहिँ प्र्याङ्क गर्छु। भिडियो के कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला है त। So let's see. अनि किनभने अस्ति चाहिँ उसको र मेरो अलिकति हल्का डिस्कस पनि परेको थियो। अन्त डिस्कस गर्दाखेरि चाहिँ उसले तपाईँ र म अब डिभोर्स गरौँ पनि भनेको थियो नि त। सो त्यही टपिकलाई लिएर चाहिँ मैले कुरा गर्नेछु उसलाई। म्यासेज आएको छ होइन, म्यासेज आएर चाहिँ ऊ पनि सायद एनिभर्सरीको त्यो विस गर्नको लागि होला, ऊ पनि सुतेको छ होइन। सो अहिले चाहिँ अब एकछिनमा म्यासेज हेर्दिनँ होइन, अब म्यासेज हेर्दिनँ। एकैचोटि 12 बजे, 12 बजेको छैन नि त, 12 बज्नु लाग्छ होइन। 12 बजिसकेपछि एकैचोटि कल गर्छु अनि फर्स्टमा चाहिँ एनिभर्सरी विस गर्छु होइन। ल फाइनल्ली टाइम भइसकेको छ, अब चाहिँ म उसलाई फर्स्टमा कल गर्छु होइन। के गर्छ किनभने मैले चाहिँ यताबाट फोन गरेर क्यामेरा अफ गर्नुपर्ने हुन्छ। कल लाग्छ कि लाग्दैन है त, कल लाग्यो, सुतिसक्यो कि बा। हेलो, के गर्दै हो?
हेलो,
के गर्दै हो?
के
Happy anniversary.
Happy anniversary.
नसुतेर के गरिरहेको त?
केही नै।
अनि तँलाई एउटा कुरा गर्नु थियो कि आजको दिन। अब तैँले अस्तिदेखि भनेको थिइस् नि त, अब हामी डिभोर्स गरौँ डिभोर्स गरौँ भनेर भनेको थिइस् नि त। अनि यो कुरो चाहिँ अब आजको दिनबाट चाहिँ खतम गरौँ, तर म चाहिँ डिभोर्स गरौँ न त, त आफ्नो बाटो म आफ्नो बाटो। आज 5 वर्ष भयो
कस्तो कुरा गरेको हजुरले, के भन्नु खोज्यो?
नै, के भन्नु खोजेँ होइन, अब तैँले नि त अब डिभोर्स गरौँ गरौँ भनेर भन्थिस् नि त, त्यही भएर।
त्यो त रिसमा जे होस् भनेको चिजलाई हजुरले कति त्यही मात्र निकालिरहेको।
अब मलाई हामी दुईजना रिलेसनमा बस्न मन छैन कि, त्यही भएर।
होइन, हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र रिलेसनमा बस्न मन लाग्यो बस्ने, बस्न मन लाग्यो नबस्नलाई।
होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, बुढाबुढी हो, तर पनि अबदेखि छुट्यौँ न त, त अनि आफ्नो खुसी गर ल।
हजुरले भन्नु खोजेको के हो भनेको?
केही पनि होइन, अब छुट्टिने अब दुईजना, म आफ्नो तरिकाले बस्छु, त आफ्नो तरिकाले बस् नि त।
हजुरले भन्छ त सजिलो हुन्छ, कस्तो कुरा गरेको?
अब बनाउनु पर्छ नि त। अब
नचाहिने नबोल्नु त हजुर।
कस्तो नचाहिने भनेको, साँच्ची भनेको त अनि।
हजुरले एनिभर्सरीको दिनमा के यही गिफ्ट दिनु ला हो कि के हो मलाई?
त्यही त मैले यस्तो अब अस्तिदेखि अस्ति नै कुरा गरिरहेको थिएँ, अनि होइन ठिकै छ नि त, अब 5 वर्ष पुग्छ ठ्याक्क हाम्रो बिहे भएको नि एनिभर्सरीको दिन, अनि त्यही दिन कुरा फाइनल कुरा गरेर अनि त्यसपछि छुट्यौँला भनेर सोचेर बसिरहेको थिएँ कि।
होइन के हो हजुर, हजुर सिङ्गल, म सिङ्गल छ र भने छोरी छ हाम्रो साथमा, थाहा छ कि छैन?
थाहा छ छोरी छ, अब छोरीलाई त हेरौँला नि त, के भयो त?
ए नचाहिने नचाहिने नबोल्नु छ अब।
नचाहिने होइन कि, साँच्ची भनेको।
मलाई थाहा नै आउने कुरा गर्ने न न न।
हुने कुरा गरेको हो। यता हेरेर भन्न, के छ त विचार? तैँले नि त अब खोजेको त्यही त हो नि, तैँले नि त्यही त खोजिरहेको थियो होइन, अब डिभोर्स गरौँ भनेर तैँले नि कुरा निकालिरहेको थिइस् होइन।
कस्तो खोजेको भनेको हजुरले? हजुर रिस उठेको तालमा त्यो त अब एउटा दुइटा त्यो जसले नि भनिहाल्छ नि भनेको के।
होइन अब त्यो रिस उठेर भनेछ, अब मलाई त मनमै लाग्यो नि त, मैले त सिरियसली लिएर बसेको थिएँ नि त।
हजुरले सिरियसली कसरी लिन सक्छ भने कि त्यो कस्तो कुरा गरेको, जसले पनि जसको नि झगडा हुँदा जसको नि त्यस्तो त भइहाल्छ नि भनेको। हजुर कस्तो कुरा गरेको के, बच्चाहरू जस्तो नगर्नु त।
अब के भन्छ, अब मलाई अब बस्नु छैन नि त, अब मलाई छुट्टिएर
कस्तो बस्नु भएन हजुर, बस्नु मन लाग्यो बस्ने, बस्नु मन लागेन नबस्ने हो र?
मलाई छुट्टिएर बस्नु मन छ नि त, अब त्यही भएर।
ए नचाहिने नचाहिने नबोल्ने है मसँग, ए दिमाग खराब हजुरले मलाई मेरो बर्थडेको दिनमा पनि रुवायो, अब आज पनि रुवाउनु खोज्छ है।
मैले अस्तिदेखि यही सोचेर बसेको थिएँ कि, अनि त्यही भएर अब होइन ठिक्क 5 वर्ष पुगेपछि एनिभर्सरीको दिन कुरा गर्छु भनेर बसेको कि।
हजुरले मात्र सोचेर हुन्न नि त। हजुर कस्तो कुरा गरेको, भाँडाकुटी खेले जस्तो त होइन त्यो।
त्यही त मैले मात्रै सोचेर हुँदैन भनेर त त्यही भएर तँलाई नि त भनेको त अनि मैले।
बस्नु मन लाग्यो बस्यो, बस्नु मन लाग्यो ल न ल हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो त ओइ भन्दै एउटा कुरा नि। कस्तो कुरा गरेको हजुरले भने जस्तो सजिलो हो?
सजिलो त छैन नि त, अब सजिलो अब बनाउनु पऱ्यो नि त, अब दुईजनाले एकअर्काले कुरा गरेर।
हजुरले मलाई अस्तिसम्म के भनेको थियो, जति जे भयो नि तिमीलाई छोड्न सक्दैन भने।
यो त क्यामेरा सिधा गर्न, नरोइकन बोल, सुनेको?
कति सजिलो बोलेको हजुर।
अब बोल्न त सजिलो त छैन नि त अनि, अब सधैँभरि त अब त्यस्तो गरेर नि त भएन नि त। अब तेरो र मेरो अब हरेक कुरामा अब कुरा त मिल्दैन अब तेरो र मेरो, अनि त्यही भएर अब आजदेखि अब आज ठ्याक्क बिहे गरेको 5 वर्ष भयो, आजको दिनबाट अब तर मैले डिभोर्स गरौँ है त।
सधैँ
त आफ्नो बाटो म आफ्नो बाटो।
पुरा कति सजिलो बोलेको, जसको झगडा हुँदा जसले पनि त्यस्तो कुरा त गरिहाल्छ।
के त अब नगर्ने त? किन? होइन त्यत्तिकै भनेको, तँलाई प्र्याङ्क गरे हो क्या मैले। नरु नरु न, मैले प्र्याङ्क गरे हो क्या तँलाई। तँलाई मैले छोडेर जान्छु जस्तो लाग्छ? त्यत्तिकै प्र्याङ्क गरेको हो त।
प्र्याङ्क कस्तो लाग्यो त प्र्याङ्क? प्र्याङ्क गरेको के? हाँस अब जित।
यस्तो नि प्र्याङ्क हुन्छ भने।
कस्तो हुन्छ त प्र्याङ्क गरेको त अनि? अनि तैँले अस्तिदेखि अनि डिभोर्स गरौँ डिभोर्स गरौँ भनेर भनिरहेको थिइस्, अनि त्यही भएर त अनि।
त्यो त रिस उठेको बेलामा पो भनेको छु।
भएन र। म अनि के भन्छ एनिभर्सरीको विस गर्नु पऱ्यो भनेर बसिरहेको हो कि। हाँस अब जित। प्र्याङ्क भनेको अलिकति रियालिटी चाहिन्छ नि त होइन?
यस्तो नि प्र्याङ्क हुन्छ।
आइया। कस्तो लाग्यो त प्र्याङ्क? बबाल लाग्यो। ल सुत्ला अब। म चाहिँ के भन्छ त्यही एनिभर्सरी यसो गर्नु पऱ्यो भनेर, विस गर्नु पऱ्यो भनेर बसेको, अनि त्यही भएर एकछिन प्र्याङ्क गरिदिउँ न भनेर।
होइन फेरि त्यो होइन कि फेरि अस्ति अस्ति त्यस्तो कुराहरू नभएको भए त झ्याप्पै विश्वास गर्दैन नि होला। अस्ति भर्खर त्यस्तै हिजो अस्ति त्यस्तो कुरा भइरहेको भएर त्यही भएर सायद।
होइन, त्यो त्यत्तिकै हो, मैले प्र्याङ्क गरेँ मात्रै हो। कस्तो लाग्दो रहेछ त?
म त एकछिन त के भएर सब भइरहेको थियो एकछिन।
के निकाल्दिनँ अरे? आयो, आज फेरि कस्तो भने आज फेरि ठिक्क दाइको नि बर्थडे रहेछ नि त, विकास दाइको।
ए।
अघि अघि सुतिसक्थेँ म, त्यही भएर अनि आज बसेर हल्का रमाइलो हानिदिनु पऱ्यो भनेर अनि बसेको नि त अनि।
म त साँच्चै हुन्छ जस्तो लाग्यो।
साँच्चीकै जस्तो लाग्यो अरे।
पत्याउँथेन होला, हिजो अस्ति त्यस्तै कुरा भइरहेको, त्यही कुरामा उस भएको, अनि त्यही भएर झ्याप्पै उस भयो। हो कि के हो जस्तो लाग्यो।
ए, सो अलिकति होइन हल्का अब अस्ति त्यस्तै झगडा परेको थियो नि त हाम्रो, अनि त्यही भएर चाहिँ त्यो प्र्याङ्क गरेको एकैछिनमा रोएँ कि, अनि कस्तो मन पनि हल्का खल्लो लाग्यो, अनि त्यही भएर धेरै प्र्याङ्क गर्नु पनि मन लागेन। सो एकैछिनमा मन सानो बनाएर चाहिँ रोइहालेँ कि। सो ह्याप्पी एनिभर्सरी होइन, आज चाहिँ हामीले बिहे गरेको चाहिँ 5 वर्ष भइसक्यो, अनि फिफ्थ एनिभर्सरी हो आजको दिन चाहिँ। अनि त्यही हल्का प्र्याङ्क गरिदिएको, हल्का नराम्रो पनि लाग्यो है, एकैछिनमा कस्तो रुइदियो, किनभने अस्ति उसले मलाई भनेको थियो नि त, अनि अस्ति चाहिँ हल्का हाम्रो डिस्कस परेको थियो, त्यो डिस्कस पर्दाखेरि चाहिँ अनि उसले अनि अब तपाईँ र म डिभोर्स गरौँ, कुरा मिल्दैन त्यो टाइपको कुरा गरेको थियो। अनि त्यही भएर नि आज हल्का प्र्याङ्क गरिदिउँ भनेर गरेको, क्या रुयो होइन। सो I'm sorry, कस्तो मलाई हुन्छ नि त अलिकति मनमा, ऊ एकैछिनमा सिरियस भइदिइहाल्यो कि, अनि त्यही भएर मन पनि कस्तो दुख्यो होइन, मन पनि हल्का नराम्रो लाग्यो, अनि त्यही भएर अनि भनिदिइहाल्यो कि, अनि ऊ रुन थालिसकेको थियो नि त, अनि त्यही भएर चाहिँ। सो हजुरलाई भिडियो के कस्तो लाग्यो, हजुरलाई पक्कै पनि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, साथै सब्सक्राइब पनि गर्नु होला है त। सो फेरि अर्को भ्लगमा भेटौँ है त।